प्रजातन्त्र भने त जनताले दिएर बाँच्नु पर्ने एउटा व्यवस्थाको नाम हो। हामीलाई बन्दुक हानेर मार्यो भने मात्रै हो, नत्र चाहिँ हामी सिक्किमे जनताको लागि यो ज्यानै दिएर काम गर्छौँ।
हामीले लिएको दर्शन के हो? हामी चाहिँ सिक्किमको यो वर्गभेदलाई हामी तोड्न चाहन्छौँ र सिक्किमलाई हामी वर्गरहित समाज बनाउन चाहन्छौँ। हामी
शिक्षाको उद्देश्य चाहिँ नोकरी गरेर नोकर हुनु होइन, शिक्षाले मान्छेलाई चाहिँ आत्मनिर्भर बनाइदिन्छ।
भावै बनाऊ भनेर एउटा स्टेट सिक्किमको बनाउन चाहन्छौँ हामी, organic state, total organic state. एउटा चाहिँ हक बेच्नु हुँदैन, अधिकार बेच्नु हुँदैन, अर्को चाहिँ इज्जत बेच्नु हुँदैन।
हामीलाई सिक्किम र सिक्किमे जनताको सेवा गर्नका लागि हामी एसडिएफ पार्टीको कार्यकर्ता भएका हौँ भन्ने चाहिँ आज हामीले विचारधारामा गर्नुपर्ने।
क्रान्ति क्रान्तिकारी होस्, क्रान्तिकारी क्रान्ति होस्, तब पो क्रान्ति हुन्छ। भाषण र जुलुस गरेर के हुन्छ? सिद्धान्त र त्याग भए पो हुन्छ। यही मैले बनाएको प्यारोडीबाट मेरो सम्भाषण सुरु गर्न चाहन्छु र तपाईँहरू सबैसँग म अनुमति चाहन्छु। युवाहरूलाई थाहा छैन नि क्रान्ति दिवस के हो, क्रान्ति भनेको के हो, किन यो मनाइएको एसडिएफ पार्टीले भन्ने तपाईँहरूलाई लाग्छ। र यो पार्टी त्यसै बनिएको होइन, यो पार्टी, यो सरकार त्यसै बनेको होइन, अनि आज सिक्किम जस्तो छ त्यस्तो यो त्यसै बनेको होइन। यसमा हाम्रा जनताले ठुलो योगदान गरेका छन्, ठुलो बिग ब्याङ डिसिजन भन्छ यसलाई म, ठुलो डिसिजन लिनुभएको छ। त्यो समयमा 1994मा बहुत ठुलो डिसिजन लिनुभएको छ जनताले। अनि हाम्रै एसडिएफ पार्टीको इतिहासले नै बताउँछ कि जनशक्तिभन्दा अर्को ठुलो शक्ति प्रजातन्त्रमा केही छैन, केही हुँदैन र जनताको फैसला नै अन्तिम फैसला हो भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। त्यसकारणले तपाईँ हामी सधैँ जनताप्रति वफादार रहनुपर्छ र सधैँ जनतालाई सम्मान सेवा गर्नुपर्छ र हाम्रो राजनीति जनताको लागि गर्नुपर्छ, हाम्रो राजनीति सिक्किमको लागि गर्नुपर्छ र भन्ने कुरा तपाईँ हामीले आज अङ्गीकार गर्नुपर्छ अथवा यसलाई मान्नुपर्छ, अपनाउनुपर्छ। तर अहिलेसम्म पनि हाम्रो पार्टीमा मलाई लाग्छ, मेरो यो लामो राजनीतिक अनुभवमा धेरै पार्टीका नेता नेत्रीहरूले त्यसरी हाम्रो एसडिएफ पार्टीलाई लिनुभएको छैन, त्यसरी तपाईँहरूले हाम्रो पार्टीको सिद्धान्तलाई लिनुभएको छैन, त्यसरी तपाईँहरूले पाएको एसडिएफ पार्टीबाट पाएको सत्ताको सुख जो भोगिरहनु भएको छ त्यसलाई पनि तपाईँहरूले त्यसरी लिनुभएको छैन र तपाईँहरूले त्यसरी नलिने र तपाईँले भएको जो सत्ता सुख छ पाँचौँ पल्टसम्म 21-22 वर्षसम्म अब त्यसलाई तपाईँले पाएको जुन सत्ताको विभिन्न अवधामा बस्नुभएको छ त्यो चाहिँ सिक्किम र सिक्किमे जनतालाई सुख र समृद्धि दिने एउटा माध्यमको रूपमा मात्रै तपाईँहरूले मान्नुपर्छ। र त्यसरी तपाईँले पाएको जुन पद छ, मन्त्रीको पद छ, मुख्यमन्त्रीको पद छ, विभिन्न पद छ, विभिन्न तपाईँहरूले पाउनु भएको पार्टीमा ओहदाहरू छ, चेयरम्यान चेयरपर्सन छ, पञ्चायत छ, त्यो सबै सिक्किम र सिक्किमे जनताको सेवा र सिक्किमको नवनिर्माणको माध्यमको रूपमा तपाईहरूले बुझ्नुपर्छ र त्यसरी तपाईहरूले बुझ्ने म तपाईँलाई विशेष गरेर आह्वान गर्न चाहन्छु। अर्को कुरा, निरु सेवाज्यूले आफ्नो कुराहरू फेरि धेरै कुराहरू राख्नुभएको छ। उहाँले गम्भीर विषयहरू उठाउनु भएको छ, मनोविज्ञानको कुरा उठाउनु भएको छ, साइकोलोजीको बारेमा कुराहरू गर्नुभएको छ अनि विभिन्न ज्वलन्त विषयहरू उहाँले उठाउनु भएको छ। त्यसमाथि अवश्य पार्टीले चिन्तन गर्नेछ र उहाँको विचारलाई सिक्किम र सिक्किमे जनताले अवश्य पनि सदुपयोग गर्नेछन् र त्यसका लागि पार्टीले उहाँको कुराहरूलाई पार्टीको माध्यमबाट अघि लाने, जनतामा पुर्याउने, विशेष गरेर युवाहरूमा पुर्याउने, विद्यार्थीमा पुर्याउने तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। प्रत्येक परिवारमा पुर्याउने तपाईँलाई आह्वान गर्न चाहन्छु कि हाम्रा बच्चाहरूलाई कसरी नर्चरिङ गर्नुपर्ने, हामीले हाम्रो बच्चाहरूलाई एउटा ग्रेजुएट पोस्ट ग्रेजुएट मात्रै होइन, एउटा क्वालिटेटिभ, एउटा खालि क्वान्टिटेटिभ डेभलपमेन्ट मात्रै गर्ने होइन, क्वालिटेटिभ डेभलपमेन्ट कसरी गर्ने अथवा तपाईँको गुणात्मक विकास कसरी गर्ने, त्यसमाथि उहाँले बढी ज्यादा आफ्नो कुरालाई यहाँ राख्नुभएको छ। बडा चिन्तनीय कुरा उहाँको लागेको छ मलाई र तपाईँहरू सबले यस कुरालाई पनि ध्यान दिने तपाईँलाई म आह्वान गर्न चाहन्छु। अर्को खरवन्ती तामाङज्यूले आफ्नो वक्तव्य राख्नु भएको छ कि उहाँले राख्नुभएको कुराहरू थुप्रै कुराहरू छ, चेलीहरूले बडा गम्भीरतापूर्वक लिने तपाईँहरू सबलाई म आह्वान गर्न चाहन्छु। र उहाँको भाषणको सार्थकत्व के छ भनेदेखि क्रान्तिको समयदेखि अहिलेसम्म चेलीहरूको सहभागिताको कारणले आज चेलीहरूको उपस्थिति पञ्चायतदेखि सरकारसम्ममा छ, सबै नारीहरूको उत्थान र विकास भएको छ, सबैको सम्मान भएको छ। त्यसकारणले चेलीहरूले यस कुरालाई बुझेर यो पाएको जुन चाहिँ अवसर छ यसलाई निरन्तरता दिनका लागि एसडिएफ पार्टीमा चेली मोर्चाका जम्मै सदस्यहरू नारीहरू चाहिँ तपाईँको समस्या होइन, समस्याको समाधान गर्ने माध्यम भएर चेलीहरूले काम गर्नुपर्छ अथवा चेलीहरू चाहिँ एसडिएफ पार्टीको एसेट हुनुपर्छ, लाइबिलिटी हुनु हुँदैन भन्ने उहाँले बडा गम्भीर सन्देश तपाईँहरूलाई दिनुभएको छ र तपाईँहरूले यसलाई गम्भीरतापूर्वक लिएर त्यसरी जनजनमा चेलीहरूमा यो सन्देश लाने र त्यसरी तपाईँहरूले आफूलाई परिवर्तित गर्ने। क्रान्ति भनेको चाहिँ सुखद परिवर्तन हो, क्रान्ति भनेको चाहिँ राम्रो परिवर्तन हो, क्रान्ति भनेको विकास हो, क्रान्ति भनेको अग्रगामी कदम हो, क्रान्ति भनेको नवनिर्माणको प्रक्रिया हो। क्रान्ति भौतिक, मानसिक अथवा बौद्धिक माध्यमबाट हुने गर्छ। त्यसकारणले हामी समग्र रूपमा हाम्रो पार्टीलाई क्रान्तिकारी पार्टीको रूपमा मान्छौँ। तर अहिलेसम्म हाम्रो पार्टीको जुन चाहिँ क्रान्तिकारी हाम्रो पार्टीको चरित्र छ, सिद्धान्त छ, नीति छ, तर अहिले सत्ताको सुख भोगेपछि होला सायद हाम्रो क्रान्तिको धार अहिले अलिक बोधो भएको छ। त्यस कारणले क्रान्तिको धार लाउनु पर्नेछ र त्यसरी तपाईँहरूले बुझ्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु। र त्यसको बादमा देव गुरुङज्यूले आफ्नो वक्तव्य राख्नु भएको छ। देव गुरुङज्यू युवा नेता हुनुहुन्छ, पूर्व जिल्लाको डिस्ट्रिक्ट जेनरल सेक्रेटरी हुनुहुन्छ। उहाँको सम्भाषणमा उहाँले जति कुरा राख्नुभयो उहाँको पार्टीप्रतिको प्रतिबद्धता उहाँको भाषणमा झल्किन्छ। सिक्किम र सिक्किमे समाजप्रति उहाँको स्पष्ट दृष्टिकोण देखिन्छ। अनि पार्टी के का लागि राजनीति गर्नुपर्ने भन्ने कुरामा उहाँ स्पष्ट भएको उहाँको भाषणबाट बुझिन्छ। त्यसकारणले उहाँले जति कुराहरू राख्नुभएको छ उहाँको सम्भाषण पार्टीको लागि र युवाहरूको लागि विशेष गरेर अनुकरणीय एउटा सन्देशको रूपमा यसलाई म मान्छु र उहाँलाई म हार्दिक बधाई दिन चाहन्छु। र यही दिशामा निरन्तर यसरी नै यही विचारलाई अगाडि बढाउन सके उहाँ सिक्किमको लागि एउटा राम्रो एसेट बन्ने यस सम्भावना देखिन्छ र उहाँलाई म हार्दिक बधाई दिन चाहन्छु। उहाँले एउटा बडा बडा गतिलो कुरा गर्नुभएको छ। पूर्व जिल्लामा अथवा सिक्किमको 11वटा सिटहरूमा चाहिँ एसडिएफ पार्टी हार्नुको कारण चाहिँ यो अपोजिसन पार्टी बलियो भएर होइन, एसडिएफ पार्टी त्यो क्षेत्रहरूमा लुते भएकोले हारेका हुन् भनेर उहाँले भन्नुभएको छ। त्यो सही हो, किनभने हामी यस कारणले हार्यौँ किनभने हामी कमजोर त्यहाँ थियौँ। अनि हाम्रो एसडिएफ पार्टी त्यहाँ किन कमजोर थियो? किनभने त्यहाँ एसडिएफ पार्टीका कार्यकर्ताहरू, नेता नेत्रीहरू कमजोर थिए, कमिटेड थिएनन्, प्रतिबद्ध थिएनन् र हारे। यो बडा पार्टीले गम्भीरतापूर्वक चिन्तन गर्नुपर्ने विषय हो, जुन कुरा उहाँले आज आफ्नो सम्भाषणमा राख्नुभएको छ। र यो कमजोरी सामूहिक हाम्रो जिम्मेवारी हो भने आज तपाईँ सबैले हाम्रो हारलाई हामीले एक्सेप्ट गरेर, स्वीकार गरेर यो 11 क्षेत्रमा भएको हाम्रो कमी कमजोरीलाई ठिक गर्ने काम हामी सबैको हो, हामी सबैको हो। र यो हाम्रो कमजोरीलाई स्वीकार्नु पनि क्रान्ति हो। र तपाईँ सबलाई आज यो हाम्रो क्रान्ति दिवसमा तपाईँलाई यो सत्यलाई स्वीकार्ने तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। हाम्रै कमजोरीले हाम्रो यो 11वटा सिट हारेको छ भने अब आउने चुनावमा चाहिँ हामी मजबुत भएर यो 11वटा सिटहरू फेरि जित्नुपर्नेछ। र हौ त्यो मजबुत इरादा लिएर तपाईँले आफ्नो जिम्मेवारी लिएर काम गर्ने तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। र अर्को चाहिँ युवाहरू दलाल होइन नेता हुनुपर्छ भन्ने कुरा उहाँले भन्नुभएको साह्रै मेरो मनको कुरा भन्नुभएको छ। नेताहरू, तपाईँहरूलाई म नेता भएको हेर्न चाहन्छु, नेत्री भएको हेर्न चाहन्छु। तपाईँहरू राम्रो सिक्किमे समाजलाई नेतृत्व गर्ने नेतृत्व पङ्क्तिका अग्रजहरू भएको हेर्न चाहन्छु र तपाईँले सिक्किमलाई सुन्दर बनाएको हेर्न चाहन्छु, सिक्किमलाई संसारकै सबैभन्दा राम्रो राज्य बनाएको हेर्न चाहन्छु। त्यो जिम्मेवारी तपाईँहरूमाथि छ। त्यत्रो ठुलो आस्था र विश्वास मेरो तपाईँहरूमाथि छ। त्यत्रो ठुलो आस्था र विश्वास सिक्किमे जनताको तपाईँहरूमाथि छ। त्यस कारणले तपाईँहरूको त्यत्रो ठुलो जिम्मेवारी तपाईँको काँधमाथि छ। त्यस कारणले तपाईँले आफ्नो जुन जिम्मेवारी छ, पद छ, जुन राजनीतिमा लाग्नुभएको छ, यसलाई तपाईँले हल्का प्रकारले नलिने र गम्भीरतापूर्वक लिने म तपाईँ सबलाई आह्वान गर्न चाहन्छु। अर्को, सरकार सञ्चालन गर्नमा युवाहरूले सरकारलाई सहयोग गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। अहिलेसम्म यो भावना र यो विचार कसैबाट आएको थिएन, उहाँले राख्नुभएको छ। सरकार चलाउँदाखेरि चाहिँ खालि मुख्यमन्त्रीले, मन्त्रीले, विधायकले चलाउँदा मात्रै हुँदैन, यसमा पुरा हामीलाई सपोर्ट चाहिन्छ, पब्लिक सपोर्ट चाहिन्छ, पार्टीको सपोर्ट चाहिन्छ। प्रतिपक्षीहरूले, प्रतिगामी तत्त्वहरूले रात दिन सरकार र पार्टीमाथि नाजायज आरोपहरू लगाइरहेका हुन्छन्, अनर्गल आरोपहरू लगाइरहेका हुन्छन्, फेब्रिकेटेड तपाईँको अनेकौँ इस्युहरू बनाइरहेका हुन्छन्, अनेकौँ केसहरू गरिरहेका हुन्छन्, अनेकौँ प्रपगण्डा गरिरहेका हुन्छन्। अनि त्यति बेला चाहिँ हाम्रो पार्टी चाहिँ युवाहरू पार्टी, चेलीहरू पार्टी मजबुत भएर यसको खण्डन गर्नु पर्यो। प्रतिपक्षीहरूले, प्रतिगामी तत्त्वहरूले उठाएको गलत सवालहरूलाई, प्रपगण्डाहरूलाई, आरोपहरूलाई पार्टी स्तरबाट त्यसको खण्डन हुनु पर्यो, जनस्तरबाट खण्डन हुनु पर्यो, गाउँ स्तरबाट खण्डन हुनु पर्यो, रम्फूमा उठेको कुरा रम्फू बजार स्तरबाट खण्डन हुनु पर्यो, कन्स्टिट्युन्सी लेभलमा उठेको पार्टी सरकार र पार्टीको विरोधमा उठेका कुराहरू कन्स्टिट्युन्सी लेभलबाटै खण्डन हुनु पर्यो। नाम्चीमा अनेकौँ पार्टी र सरकारको विरोधमा उठेका प्रपगण्डा होहल्लाहरू, गलत कुराहरूको खण्डन पार्टी स्तरबाट नाम्चीबाटै हुन पर्यो। गान्तोकमा उठेका कुराहरू गान्तोकको पार्टी स्तरबाट खण्डन हुनु पर्यो। तर त्यो आज हाम्रो पार्टीले गर्न सकिरहेको छैन। आज पार्टीको कार्यकर्ताहरू त्यसरी आज जागरुक छैनन्, त्यसरी आज हाम्रा पार्टीहरू क्रान्तिकारी भएका छैनन्।
हाम्रो पार्टीका युवाहरू जुझारु भएका छैनन्। त्यसकारणले आज हाम्रो पार्टीलाई फेरि जुझारु बनाउनु पर्ने, युवाहरू जुझारु हुनुपर्ने, यो नै आजको हाम्रो नयाँ क्रान्ति हुनेछ। र त्यसरी तपाईँहरूले आफूलाई परिवर्तित गर्ने, त्यसरी आफूलाई परिवर्तन गर्ने र पार्टीमा रहेर जनता, पार्टी र सरकारको लागि तपाईँहरूले काम गर्ने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। अनि अर्को कुरा, यहाँ छिरिङ डोमा शेर्पाज्यूले आफ्ना कुरा राख्नुभएको छ। उहाँ एउटा युवा नेत्री पूर्व जिल्लाबाट तयार भएर आइरहेकी छ। उहाँले आफ्नो कुराहरू धेरै राख्नुभएको छ र यसरी एसडिएफ पार्टीमा अर्की एउटा नेत्री हामीले पाएका छौँ कि एसडिएफ पार्टी अनिकालसँग लडेर आएको पार्टी हो भने, उहाँको अनिकालसँग लडेर आएको पार्टी भने जुन चाहिँ उहाँले सङ्केत गर्नुभएको छ, खालि भौतिक अनिकाल मात्रै होइन, मानसिक अनिकाल, भौतिक अनिकाल, बौद्धिक अनिकाल, सबै प्रकारको तपाईँको अन्य अत्याचार र दुर्व्यवहारको विरुद्धमा उठेर आएको, गलत सोचाइ र प्रवृत्तिको विरुद्धमा उठेर आएको एसडिएफ पार्टी हो भन्ने उहाँले सङ्केत गर्नुभएको छ आफ्नो भाषणमा। अनि त्यो सही कुरा हो र त्यसरी नै हाम्रो पार्टी बनेर आएको छ। त्यो तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु, त्यो तपाईँहरू सबले बुझ्ने। हाम्रो पार्टी एसडिएफ पार्टी चाहिँ कुनै जात जाति, कुनै व्यक्ति, कुनै धर्मको विरोधमा छैन, तर हाम्रो एसडिएफ पार्टी चाहिँ अन्य सबै प्रकारका अत्याचार, अन्य जुलुमहरूको विरोधमा छ। जम्मै अभाव र असमानताहरूको विरोधमा छ। तपाईँहरूले त्यसरी बुझ्नुपर्छ। हामी कुनै जातको, हाम्रो एसडिएफ पार्टी कुनै जातको विरोधमा छैन, कुनै धर्मको विरोधमा छैन। किनभने हामी एसडिएफ पार्टी सबैको विकास गर्ने, सबैको उत्थान गर्ने, सबैको सुरक्षा गर्ने, सबैको सम्मान गर्ने यो पार्टी हो। जब सबैको सम्मान, सबैको सुरक्षा, सबैको विकास गर्ने पार्टी हो भनेदेखि यसमा सबैको सहभागिता हुनुपर्छ, सबैको सहभागिता हुनुपर्छ। हौ, त्यो सहभागिता दिलाउने काम चाहिँ सबै पार्टीका नेता नेत्रीहरूको, युवाहरूको, यो तपाईँलाई म आह्वान गर्न चाहन्छु। र त्यसरी हाम्रो बहिनीको भाषणलाई तपाईँले बुझिदिने तपाईँलाई म आह्वान गर्न चाहन्छु। डिबी कटाल हाम्रो जेनरल सेक्रेटरी युथको हुनुहुन्छ, उहाँको सम्भाषणलाई मैले यहाँदेखि तल गएको थिएँ र पुरा मैले सुने। उहाँको भाषण मलाई सुन्दा कस्तो लाग्यो भनेदेखि कुनै अमेरिकाको एउटा विद्वानको सम्भाषण जस्तो, उहाँ अमेरिकाको एउटा विद्वानले दिएको आख्यान र व्याख्यान जस्तो मलाई लाग्यो। उहाँको भाषणमा त्यस्तो मलाई लागिरहेको थियो। तपाईँको ठुलो तपाईँको विषयवस्तुलाई पक्रेर उहाँले बोल्नु भएको थियो। उहाँको भाषण चिन्तनीय छ। तपाईँले उहाँले राखेका कुराहरू, क्रान्तिलाई उहाँले परिभाषित गर्नुभएको, क्रान्तिलाई आफ्नै तरिकाबाट व्याख्या गर्नुभएकोलाई पार्टीले, विशेष गरी युवा पिँढीले बुझ्ने, चिन्तन गर्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। खेमप्रसाद दाहालज्यूले पनि आफ्नो सम्भाषण राख्नुभएको छ र उहाँको भाषणलाई तपाईँहरू सबले सुन्नुभएको छ र उहाँको भाषणलाई पनि तपाईँहरूले आत्मसात गर्नुहोस् र पार्टी र सिक्किमे समाजको लागि सदुपयोग गर्नुहोस् भन्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु। अर्को उत्तर जिल्लाको खामसुङ लेप्चा जिल्ला अध्यक्ष उत्तर जिल्लाले आफ्नो भाषण राख्नु भएको छ। उत्तर जिल्लामा चाहिँ एसडिएफ पार्टीको नीति सिद्धान्त कार्यक्रम बुझेको एक नम्बर मान्छे को छ भन्यो भने चाहिँ खामसुङ लेप्चा रहेछ भनेर घोषणा गर्छु। म नहिचकिचाइकन नडराइकन म भन्छु, खामसुङ लेप्चा रहेछ। आज उहाँको भाषण सुनेर खामसुङ लेप्चा प्रति मेरो सम्मान माथि बढेर खामसुङ लेप्चाहरू जस्तो साथीहरू यस पार्टीमा देख्दाखेरि मलाई पनि अझै राजनीतिमा केही गरौँ भन्ने जोस चल्छ क्या। मलाई आज धेरै बडा धेरै आशावादी भयो कि सिक्किम राम्रो हुन्छ होला, एसडिएफ पार्टी अझै पनि अगाडि बढ्छ होला भन्ने लाग्यो। अथवा पार्टीमा त थुप्रो हुन्छ नि फिजिकली त, तर सैद्धान्तिक रूपमा सबै हुँदैन। उत्तर जिल्लामा खामसुङ लेप्चालाई म बहुत बधाई दिन चाहन्छु। पार्टी भित्रभित्र खानेलाई पनि किन हामी सही बस्छौँ? भुँडीमा हामीले चुर्ना सही जस्तो नि, जुका सही जस्तो किन सहन्छौँ? किनभनेदेखि हाम्रो पार्टीमा खामसुङ लेप्चा जस्ता जम्मै छैनन् हो, देव गुरुङ जस्ता जम्मै युवाहरू हाम्रो पार्टीमा छैन नि त। त्यसकारण हाम्रो बाध्यता हो, बार बार यो जनविरोधीसँग, पार्टी विरोधीसँग, जनताको दुश्मनसँग पनि हामीले बार बार सम्झौता गर्नुपर्ने, बार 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 गर्नुपर्ने। त्यस कारणले यो सब भइरहेको। म त चाहदिनँ, तर बार बार गर्नुपर्छ। किनभनेदेखि हाम्रो पार्टीका कार्यकर्ताहरू नै सिद्धान्तमा, हाम्रै नेताहरू सिद्धान्तमा, नीतिमा, सिक्किम र सिक्किमे जनताको लागि उहाँहरू प्रतिबद्ध हुनुपर्ने, त्यस्तो भइरहेको छैन। त्यस कारणले कर लाग्छ क्या, चुनाव टाइममा ल्या गरेर खान्छ, फर्केर जान्छ। त्यस कारणले म तपाईँलाई भन्न चाहन्छु, हाम्रो पार्टी सुरुदेखि अहिलेसम्म नै हामीले 9वटा सिट दिएर गभर्मेन्ट बनाएको अहिलेसम्म नै त्यही स्पिरिटमा, त्यही सिद्धान्तमा चाहिँ तपाईँहरू जस्तो युवाहरू आएर चाहिँ 19 सिट जित्यो चामलिङज्यू, तपाईँ ठिकसँग बस्नुहोस्, जनता साथ छ भनेर आवाज आएको भएदेखि हामी कसैलाई लिने थिएन होला। तर त्यस्तो भएन। अनि कम्प्रोमाइज गर्दै गयौँ, ल्याउँदै गयौँ, ल्याउँदै गयौँ, ल्याउँदै गयौँ। अन्त टालेको जुङ्गा र पलाएको जुङ्गा मिल्दैन भन्छ नि, अनि टालेको जुङ्गा जस्तो अन्त उकेर जान्छ, खानु पाइन्छ टालिन्छ हो, फेरि उकिजान्छ। अनि त्यस्तो खालको कम्प्रोमाइज गरेर गभर्मेन्ट चलाउनु चाहिँ, यत्रो गभर्मेन्ट चलाउनु, यति काम गर्नु, 21औँ वर्षसम्म सरकार चलाउनु, पाँचौँ पल्टसम्म मेरो नेतृत्वमा, मेरो तपाईँको मेरो इमेजमा, मेरो चेहरामा तपाईँको भोट जिताउनु, मेरो चेहरा पाँचौँ पल्ट चुनावमा पनि सिक्किमको जनतामा बिक्री हुनु कति साह्रो काम छ, सम्झाउनुहोस् त। यो कठिन काम गरियो, बार बार कम्प्रोमाइज गर्दै गर्दै अहिले पनि कम्प्रोमाइजको कुराहरू चलिबस्, लु भन्नुहोस् त। त्यस कारणले म तपाईँलाई भन्न चाहन्छु, सब किन यस्तो भएको? पार्टी मजबुत नभएकोले गर्दाखेरि, जनताले एसडिएफ पार्टीको नीति सिद्धान्त अझैसम्म नबुझेकोले गर्दाखेरि, सिक्किमको जनताले हाम्रो पार्टीको सिद्धान्त र नीति किन बुझेन? हाम्रो नेता र पार्टीको कार्यकर्ताले नबुझाएकाले गर्दाखेरि, पञ्चायतले नबुझाएकाले गर्दाखेरि, त्यसकारणले गर्दाखेरि चाहिँ जनताले अहिले पनि हाम्रो पार्टी गरिबको पार्टी, हामी सबै गरिबको पार्टी, हामी सबै गरिबहरूलाई घर बनाइदिने पार्टी, सबै गरिबको नानीहरूलाई धनीको नानी जस्तै पढाइदिने पार्टी, सबै गरिबहरूलाई पनि तपाईँको खानु लाउनु दिने पार्टी, यो हाम्रो पार्टी भनेर चाहिँ अहिलेसम्म आम जनताबाट त्यो आवाज आउँदैन। किनभने हामीले त्यो कुरा अहिलेसम्म बताएको छैन। किन बताएन? सबै पार्टीको पञ्चायतले पनि, एमएलएले पनि, चेयरम्यानले पनि, मन्त्रीले पनि आफ्नो भोट ब्याङ्क बनाइबस्यो। आफ्नो भोट ब्याङ्क आफू मात्रै जित्ने। अनि त्यसो हुँदाखेरि चाहिँ जति पनि सरकारको प्रोग्राम र पोलिसी र सिद्धान्तले जति पनि कार्यक्रमले दिएको जति पनि अवसरहरू छ, उपलब्धि छ, ग्रान्ट छ, फेसिलिटी छ, सहुलियत छ, त्यो चाहिँ यो महान पार्टी, गरिबको पार्टी, सिक्किमेको पार्टी, एसडिएफ पार्टीले गर्दा पाएको भनेर जनतामा सन्देश गएन। तर जनतामा के सन्देश गयो? एमएलएले दिएको, पञ्चायतले दिएको, मन्त्रीले दिएको, सिएमले दिएको भन्ने कुरा पुग्यो। त्यसो हुँदाखेरि पाउँदा सबले दिने दिएर चिप सस्तो तपाईँको क्रेडिट लिने हुँदाखेरि चाहिँ पाउँदाखेरि एक दिन खुसी भयो, अनि भोलि नपाउँदाखेरि चाहिँ अन्त त्यही क्षेत्रमा त्यही एमएलए भिलेन भयो, त्यही पञ्चायत भिलेन भयो जनताको नजरमा। एकताल पाउँदा खुसी भयो, अर्को पालि पाउँदा दिनु सकेन, भिलेन भइहाल्यो, पार्टी वर्कर पनि भिलेन भयो। त्यस कारणले आज तपाईँ हामीले बुझ्नुपर्छ कि हामीले यो सब कुराहरू 21 वर्ष पाँचौँ पल्ट गभर्मेन्ट चलाएर हामीले अनुभव गरेपछि हाम्रो तर्फबाट हामीले यो कुराहरूलाई रियलाइज गरेर, यो कुरालाई बुझेर सिक्किम र सिक्किमे जनताको हितमा, पार्टीको हितमा, हाम्रो सामूहिक हितमा चाहिँ पार्टीलाई प्रोजेक्ट गर्नुपर्छ, गभर्मेन्टलाई प्रोजेक्ट गर्नुपर्छ। तपाईँको आफू आफू प्रोजेक्ट गरी माग्नु हुँदैन। यो चाहिँ सबभन्दा ठुलो पार्टीको एउटा कमजोरी हाम्रो पार्टीमा छ। त्यस कारणले आज म तपाईँलाई भन्न चाहन्छु, जब मैले दिएको भनेर चाहिँ क्रेडिट लिने भनेदेखि नपाउँदाखेरि त डिस्क्रेडिट त त्यो हुने भयो नि त। या त दिँदाखेरि चाहिँ क्रेडिट लिने, फेसिलिटी बाँड्दा चाहिँ मैले दिएको भन्ने भने नपाउँदा पनि मैले नदिएको भन्नु पऱ्यो नि, भन्नु सक्नु पऱ्यो। तर दिँदाखेरि मैले दिएको, कुनै पनि योजनाहरू स्याङ्सन भयो भने मैले गराएको, अनि भएन भनेदेखि चाहिँ कोनि सिएम पार्टी गभर्मेन्ट देखाइदियो, त्यस्तो खालको तपाईँको डबल स्ट्यान्डर्ड, त्यस्तो खालको दोगला नीतिले हाम्रो सरकार चलेकोले गर्दाखेरि चाहिँ हाम्रो जनतामा चाहिँ हाम्रो गभर्मेन्टको जुन पोलिसी प्रोग्राम छ, जुन चाहिँ हाम्रो गरिबवाद छ, जनवाद छ, हाम्रो जुन चाहिँ प्रो पुअर हाम्रो कार्यक्रम छ, हौ त्यो चाहिँ जनताले बुझ्न पाएन अहिलेसम्म। त्यही कारणले गर्दाखेरि चाहिँ पार्टी कमजोर भयो। अनि प्रत्येक चुनावमा जनताले ब्ल्याकमेलिङ गर्न थाल्यो। प्रत्येक चुनावमा तपाईँको हाम्रो पार्टी कार्यकर्ताहरू, नेताहरू टिकट नपाउँदाखेरि विरोध गर्न थाल्यो। किनभनेदेखि जम्मै पार्टीको कार्यकर्तादेखि लिएर तपाईँको जनतादेखि हामी मुख्यमन्त्रीसम्म, अनि के भयो भनेदेखि अब म मुख्यमन्त्री हुनुको लागि पोलिटिक्स गरे जस्तो, मन्त्रीहरूले मन्त्री हुनुको लागि पोलिटिक्स गरे जस्तो जनताले सोच्न थाल्यो। अनि त्यसो हुँदाखेरि जनताको नजरमा हामी गिर्यौँ। त्यस कारणले तपाईँहरूलाई म भन्न चाहन्छु, त्यस्तो परिस्थिति भएकोले गर्दाखेरि चाहिँ हामीले बार बार यसरी उता जाने मान्छे यता ल्याउनु पर्ने, जनताको दुश्मनहरू पार्टीको दुश्मनलाई पनि फर्काइ ल्याउनु पर्ने, अनि भित्रभित्र पार्टी र सरकार खाने, जनता खाने, त्यस्ता खालको प्रतिगामी तत्त्वहरूलाई पनि हामीले अपनाउनु पर्यो। त्यस कारणले तपाईँहरू जम्मैलाई म आह्वान गर्न चाहन्छु कि अब जति हामी छौँ, चुनाव आउनु 4 वर्ष छ, तपाईँहरू युवाहरू हुनुहुन्छ, तपाईँहरूले यो पार्टीलाई थाम्नुहोस्, यो पार्टी तपाईँ चलाउनुहोस्, यो पार्टी तपाईँले आफ्नो बनाउनुहोस् र तपाईँहरूले यो जम्मै प्रतिगामी तत्त्वहरूसँग, एसडिएफ पार्टीको विरोधीसँग, जनताको विरोधीसँग, हाम्रो जन्मजात, हाम्रो सैद्धान्तिक दुश्मनहरूसँग तपाईँहरू युवाहरू लड्नुहोस्, लड्नु तयार हुनुहोस्। त्यसो गर्नुभयो भनेदेखि यो एसडिएफ पार्टी अमर हुनेछ अनि तपाईँहरू यो पार्टीको नेता हुनेछ, तपाईँहरू यो पार्टीको नेता हुनेछ। अनि यो पार्टी अमर भयो भनेदेखि सिक्किम पनि धरतीको स्वर्ग जस्तो बन्नेछ। त्यो अवसर तपाईँ युवाहरूले पाउनु भएको छ भने यो अवसरको तपाईँहरूले पुरा फाइदा उठाउने, यो अवसरको पुरा सिक्किमको लागि फाइदा उठाउने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। र तपाईँहरू त्यसरी तपाईँले मनमा लिने। अर्को, जनता ठिक छ तर नेताहरू ठिक छैन भनेर खामसुङ लेप्ले भन्नुहुन्छ। कति राम्रो कुरा, कुरा ठिक है। आज नेताहरू ठिक छैन भन्ने कुरा उहाँले भन्नुभयो नि त, उहाँले साङ्केतिक रूपमा, म त सिधै तपाईँले बुझ्ने भाषामा भने, किनभने नेताहरू नै अहिले त जनता होइन, नेताहरू असन्तुष्ट छ, जनता होइन। हाम्रो पार्टीको नेताहरूले के भन्छ, 23 वर्ष यो पार्टीमा छु, केही पनि पाइनँ, यो पार्टीको फाउन्डर मेम्बरले भन्छ। 21 वर्ष यो पार्टीले सघाएँ, मेरो नानी नोकरी पाएन। 21 वर्ष यो पार्टीमा म छु, मैले केही पनि पाइनँ। हो, प्राय प्राय तपाईँको मेजोरिटीको मुखमा यही कुरा छ। त्यहाँदेखि फेरि अब कोही पद पाएको मान्छे पञ्चायत भयो, जिल्ला अध्यक्ष भयो, या त नगर पञ्चायत भयो, या पञ्चायतको प्रेसिडेन्ट भयो, या पञ्चायत भयो, त्यो हुने पनि के भन्छ भनेदेखि सबभन्दा पहिला जनताहरूले भेट्यो भने हाम्रो त ना खै रातो बत्ती मात्रै, हाम्रो त खालि यो पद मात्रै, केही छैन है, केही छैन, केही छैन। भड्केको जनता अघि त उँभो बेसी भड्किन्छ, खत्तम, केही छैन, खत्तम। खालि यो के भन्नु अब, के अरे सामा बिनाको लामा जस्तो मात्रै हो, थान थापना बिनाको झाँक्री जस्तो मात्रै भन्छ। त्यसो भन्छ। तपाईँ चेयरम्यान बनाएको छ यसपालि थुप्रो चेयरम्यान, गन्ती छैन चेयरम्यान तपाईँको यसपालि एडभाइजर किन बनायो? हाम्रो पुरानो मान्छेहरू नेताहरू बाबा यत्रो अफिसरले नराम्रो गाली गर्यो र पनि बनाएँ मैले, बनाएपछि फेरि त्यो चेयरम्यानले के भन्छ भएपछि जनताको छेउमा त ऊ पो भड्किरहेको हुन्छ। जनता भड्केको जनतालाई सम्झाउनु पर्ने त होइन, ऊ पो भड्किरहेको, केही पाएन, सुक्खा केही छैन, गाडी छैन, आनी जानी केही छैन, केही छैन, गाडी चढ्नु मात्रै खतम छ यो बत्ती बलेको हेऱ्यो गाडी चढ्यो त्यति हो, केही छैन, केही छैन। अब के खोज्यो उसले चाहिँ? लु भन्नुहोस्, खुसी छैन, ऊ पो भड्क्यो। उसले जनतालाई सम्झाउनु पर्ने, उसले जनतालाई सम्हाल्नु पर्ने, तर उल्टा ऊ भड्किरहेको हुन्छ जनतामा। त्यसो भए त्यो जनता त अल्मलिन्छ नि, के अचम्म भन्ने? लु भन्नुहोस् त। अब यस्तो छ हाम्रो पार्टीमा। अनि यस्तो हाम्रो पार्टीमा भएकोले गर्दाखेरि चाहिँ अब कर लाग्यो क्या, कम्प्रोमाइज गर्नु बार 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 कर लाग्यो। त्यस कारणले तपाईँहरूले बुझ्नुपर्छ कि यो पार्टीमा जति पनि हाम्रो अब हामी नेता नेत्री छौँ, यहाँसम्म यसपालि मैले सुनेको हाम्रो बुढोको डिपार्ट त सुक्खा पर्यो भन्ने पनि छ। त्यसो भन्छ एकदम सुक्खा केही छैन। अनि जब अब यो सब किन भन्दैछ, किनभनेदेखि अब यो पदमा बस्ने मान्छे पनि एसडिएफ पार्टीको सिद्धान्त नीति कार्यक्रममा छैन। सिक्किमे जनताको सेवा र सुरक्षा गरौँ, सिक्किमको विकास गरौँ, सिक्किमलाई चाहिँ एकदमै संसारको सबभन्दा राम्रो सिक्किम बनाऊँ भन्ने जुन हाम्रो सपना छ नि, त्यो सपनामा छैन। आफ्नो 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 मतलब छ क्या। त्यो पदलाई, त्यो तपाईँको चेयरम्यानको पदलाई, त्यो एसडिएफ पार्टीले दिएको पदलाई चाहिँ सिक्किम र सिक्किमे जनताको लागि हो भन्ने सम्म पनि भावना छैन, थ्याङ्कफुल छैन, कृतज्ञ छैन। हौ त्यसो हुँदाखेरि चाहिँ पार्टी कमजोर भयो नि त। अहिले त मलाई यस्तो लाग्दैछ, अहिले पनि ल्याउँ ल्याउँ लाग्दैछ, भेटायो भने त जम्मै ग्राम गुरुङ ल्याउँ जस्तो नि त्यस्तो लाग्छ। त्यस कारणले तपाईँ हामी सबले बुझ्नुपर्छ, तपाईँहरू पार्टीको नेता नेत्रीदेखि लिएर पवन चामलिङसम्म, पार्टी प्रेसिडेन्टसम्म हामी सबै सिक्किम र सिक्किमे जनताको लागि। त्यस कारणले हामी त भड्किने जनतालाई पनि सम्झाउनु पर्यो त, नबुझ्नेलाई पो बुझाउनु पर्यो त, अन्जान जनतालाई पो जान्ने बनाउनु पर्यो त, अज्ञानी जनतालाई पो ज्ञानी बनाउनु पर्यो त, भड्किनेलाई पो सम्झाउनु पर्यो त। सम्झाउने हाम्रो काम हो, हामी भड्किने काम होइन। त्यस कारणले जतिजना भड्किँदैछ त्यो मान्छे चाहिँ हाम्रो पार्टीमा भए तापनि सैद्धान्तिक रूपमा चाहिँ त्यो मान्छे चाहिँ हाम्रो पार्टीको दुश्मन हो, त्यो चाहिँ मित्र होइन। हाम्रै पार्टीमा होला, के के पदमा होला, त्यो मित्र होइन, दुश्मन हो त्यो जब भड्किन्छ भने। त्यस कारणले यो सब किन भएको? किनभने अहिलेसम्म एसडिएफ पार्टीमा जति हामी एसडिएफ छौँ, हामी अहिले एसडिएफ भएको छैन है। अहिले जिउँदै हामी तपाईँ जातै छ बसिरहेको नि, डरलाग्दो जात क्या। एसडिएफ पार्टीमा हामी जति छौँ हामी सबै एसडिएफ हो, जातै एसडिएफ। हाम्रो काम हो सिक्किमको सुरक्षा गर्ने, सिक्किमेको सुरक्षा र विकास गर्ने, सिक्किमको विकास गर्ने, हामी सबै सिक्किमेको उत्थान गर्ने हाम्रो काम हो। हाम्रो अगाडि खालि सिक्किमे जनता राखेर हामीले काम गर्नुपर्छ, सिक्किमलाई अघि राखेर काम गर्नु पर्यो। एउटै विचारले, एउटै भावनाले सिक्किमलाई हेर्नु पर्यो, एउटै नजरले सिक्किमलाई हेर्नु पर्यो। अनि हामी एसडिएफ सैद्धान्तिक रूपमा हुन्छौँ, मानसिक रूपमा हुन्छौँ। हौ त्यो कमी छ, हौ त्यो विचारधारा लिनु, त्यो विचारधारा अपनाउनु, पुरानो विचार छोडेर यो विचारधारा अपनाउनु नै आजको क्रान्ति हो। आजको तपाईँको क्रान्तिको प्रासङ्गिकता हो। त्यसरी तपाईँहरूले बुझ्ने म तपाईँहरू सबैलाई आह्वान गर्न चाहन्छु। त्यस कारण हामी जम्मै आफ्नो जग्गामा बसेर पुरा जिम्मेवारीको साथमा हामीले काम गर्नुपर्छ। यो सब तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। अनि पार्टीले कुरा बुझेर पार्टीले आजदेखि चाहिँ उता जति पनि चेली मोर्चा युवाहरू हुनुहुन्छ, तपाईँहरूले यो जम्मै जिम्मा लागेको चेयरम्यान, चेयरपर्सन अथवा एडभाइजरहरूलाई पनि तपाईँले सम्पर्क राख्नुहोस् र तपाईँलाई जहाँ जहाँ चाहिन्छ यो चेयरम्यान चेयरपर्सनहरूलाई आफ्नो गाउँमा बोलाउनुहोस्। त्यसरी नै टुरिज्म डेभलपमेन्ट बोर्डको चेयरम्यान बोलाउनुहोस्, त्यसरी नै विभिन्न सिडिओ चेयरम्यान बनाउनुहोस्, सेपको चेयरम्यान बनाउनुहोस्, गाउँ गाउँमा बोलाउनुहोस् र काममा लाउनुहोस्। तपाईँले उहाँहरूलाई गाडी दिएको छ, तेल दिएको छ, स्टाफ दिएको छ, त्यसरी तपाईँले काममा लाउनुपर्छ। तपाईँले काम नदिएर उनीहरू भड्किँदै हिँड्छ।
काममा लाउनु त डेली डेली तपाईँले लगेर काममा लाउनुहोस्, काम लगाउँ, एक्टिभिटिज बढाउँ। तपाईँ सबैलाई म आह्वान गर्न चाहन्छु, तपाईँले केही काम नगरेर यादै गर्दैन अन्त कहाँ अन्त याद गर्दैन अन्त रिसाउनु। म्याडम भन्नु, सर भने ल कुद्दाको कुदा गर्नु। अनि जो चाहिँ तपाईँले गाउँमा आइज भने आउँदैन, तपाईँको जिल्लामा, तपाईँको एसडी, तपाईँको सब डिभिजनमा मलाई भन्नुहोस्, जो आउँदैन भन्छ म त्यसलाई चाहिँ छुट्टी गर्छु। ठिक छ होइन? तपाईँलाई जानकारी दिन चाहन्छु, ट्रान्सफर गरेको चाहिँ जति ट्रान्सफर भएको चाहिँ फेरि क्यान्सल भएको छ, फर्काइ ल्याएको छ, को को हो त्यो, कसले फर्कायो, मलाई चाहिँ जानकारी दिनु पर्यो। किनभने त्यो आफै फर्केको छैन, मैले फर्काएको छैन एउटा पनि, यो फर्काउने अरू नै को को छ, त्यो चिनु त को को छ फर्काउने। गभर्मेन्टको डिसिजनको विरुद्धमा, सरकारको पोलिसीको विरुद्धमा, एसडिएफ पार्टीको तपाईँको विरुद्धमा जाने फैसला लिने को रहेछ बुझौँ न त, को कसले चाहिँ फर्कायो, नाम दिनुहोस् है कसले फर्काएको। अनि यसरी पार्टीकै विरुद्धमा तपाईँको काम गर्ने, सरकारकै पोलिसीको विरुद्धमा काम गर्ने मान्छेलाई जुनै पदको एक्सन लिनु परेन, भन्नुहोस् त, पर्यो कि परेन? ल भन्नुहोस् त। नभए तपाईँहरूको त बेइज्जती हुन्छ त समाजमा, तपाईँहरूको त बेइज्जती हुँदैन। त्यस कारणले गर्दा तपाईँहरू सबले तपाईँहरूले चाहिँ मलाई साथ दिनुहोस्, म लिन्छु एक्सन। त्यस कारणले यो ट्रान्सफर गभर्मेन्टले गरेको, पार्टीले गरेको, तपाईँहरूले भनेर गरेको चाहिँ फेरि फर्का ल्याउँदाखेरि त पार्टीलाई नोक्सान भयो कि भएन? त्यस कारणले यो मान्नु हुँदैन। तपाईँहरू सबलाई म यो जानकारी दिन चाहन्छु। अब बहुत भयो, इनफ is enough भन्छ नि, साह्रै भयो, वाक्कै भयो, अति भयो। अब चाहिँ एसडिएफ पार्टीले आजदेखि चाहिँ कसैको ब्ल्याकमेलिङ नसहने। ल आजदेखि कसैको ब्ल्याकमेलिङ नसहने, व्यक्तिगत ब्ल्याकमेलिङ नसहने, जातको ब्ल्याकमेलिङ नसहने, धर्मको ब्ल्याकमेलिङ नसहने, एसोसिएसनको ब्ल्याकमेलिङ नसहने, कसैको ब्ल्याकमेलिङ आजदेखि नसहने। ठिक छ? अब हामी ब्ल्याकमेलिङ मान्दैनौँ। 2 नम्बर, हामी आजदेखि चाहिँ एसडिएफ पार्टी र सिक्किमको हितमा, सरकारको हितमा तपाईँको कुनै पनि तपाईँको जातको प्रेसर नमान्ने, जातको धर्मको प्रेसर नमान्ने, अनि यो ठुला ठालु शोषक सामन्तीको प्रेसर नमान्ने र पुरा सिक्किम र सिक्किमे जनतालाई मात्रै मान्ने र एसडिएफ पार्टीको सिद्धान्त र नीतिलाई चाहिँ अब पूर्ण रूपले लागू गर्ने। अनि जसले हाम्रो पार्टीको सिद्धान्त र नीतिलाई लागू गर्दाखेरि बाधा लाउँछ, त्यो बाधालाई चाहिँ तोड्ने, तगारो हो भने भचाउने, बोल्डर र बार छ भने त्यसलाई पड्काएर पनि तोड्ने, त्यसलाई ब्लास्टिङ लाउने। तर हामी हाम्रो सिद्धान्त र नीतिमा हामी निरन्तर अगाडि बढ्ने र जम्मै हाम्रो एसडिएफ सरकार र पार्टीलाई बाधा दिने र जनताको विकासमा बाधा लाउने जम्मै शक्तिसँग सम्झौता कहिले पनि नगर्ने र त्योसँग हाम्रो सैद्धान्तिक लडाइँ निरन्तर जारी राख्ने। यसैमा अर्को चाहिँ हाम्रो पार्टीबाट फाइदा उठाउन लागि ठुस्किनेलाई नफकाउने। मुख्यमन्त्री ठुस्क्यो भने मलाई नफकाउने, मलाई निकाल्ने। मन्त्री ठुस्क्यो भने नफकाउने, निकाल्ने। पार्टीको कार्यकर्ताहरू ठुस्क्यो भने, चेयरम्यान ठुस्क्यो भने पार्टीबाट निकाल्ने। ठिक छैन? तर आजदेखि चाहिँ नफकाउने, साह्रो भयो। यो पार्टीले चाहिँ ठुस्केकोले, सरकार र पार्टीले चाहिँ ठुस्केकोले फकाउँदै बस्ने कि जनताको काम गर्ने?
हामी सबले जनताको काम गर्नुपर्छ, गरिबको काम गर्नुपर्छ, सिक्किमको काम गर्नुपर्छ। यो हाम्रा युवाहरूको भविष्य बनाउनुपर्छ, यो तरुणी तरुणीहरूको भविष्य बनाउनुपर्छ, सिक्किमको बेकारी समस्यालाई हटाउनुपर्छ। यत्रो ठुलो हाम्रो अगाडिपट्टि चुनौती छ, च्यालेन्ज छ। हाम्रो सम्पूर्ण शक्ति, हाम्रो तन मन, हाम्रो समय सबै सिक्किम र सिक्किमे जनताको सुरक्षा, उत्थान र विकास गर्नेमा हामीले लाउनुपर्छ, पूर्ण रूपले केन्द्रित गर्नुपर्छ। र आजदेखि हामी यस्तो खालको जति पनि तपाईँको इलिगल अनहोली प्रेसरहरू छ, ठुस्काइहरू छ, तपाईँको ब्ल्याकमेलिङ छ, त्यो चाहिँ आजदेखि हामी मान्दैनौँ अनि कसैलाई पनि आजदेखि हामी फकाउँदैनौँ। यो हाम्रो अन्तिम निर्णय हो, अन्तिम फैसला हो। अब हामी एसडिएफ पार्टी अब खालि एक्सनमा जान्छ। Actions speak louder than words भन्छ। हामी एक्सनमा जान्छ। अब यो सबले तपाईँले बुझेर जाने, तपाईँहरू सबलाई म आह्वान गर्न चाहन्छु। अर्को कुरा छ, पार्टीको जम्मै साथीहरूले मनमा लिनुपर्छ, पार्टीमा ग्रुपिजम गर्नु हुँदैन। हामी जम्मै एसडिएफ पार्टीको जातको ग्रुपिजम गर्नु हुँदैन, समूहको ग्रुपिजम गर्नु हुँदैन। हामी जम्मै एसडिएफ पार्टी हो, ग्रुपिजम गर्नु एक नम्बर। दुई नम्बर, पार्टीको विरुद्धमा षड्यन्त्र गर्नु हुँदैन। एउटा व्यक्तिको विरोधमा अर्को व्यक्तिले षड्यन्त्र गर्नु हुँदैन, पार्टीलाई नोक्सान हुने षड्यन्त्र गर्नु हुँदैन। तपाईँहरू जम्मैले बुझेर जानु होला। सबले पार्टी कसरी मजबुत हुन्छ, पार्टी कसरी बलियो हुन्छ, सरकारलाई कसरी राम्रो हुन्छ, जनतालाई कसरी राम्रो हुन्छ भन्ने सोचेर चाहिँ सबै पार्टीको नेताहरूदेखि लिएर युवा चेलीसम्मले जम्मै नेता नेत्रीहरूले, युवाहरूले पनि पार्टीको हितमा काम गर्नुपर्छ, जनताको हितमा काम गर्नुपर्छ। षड्यन्त्र गर्नु हुँदैन, पार्टीलाई कमजोर गर्ने काम गर्नु हुँदैन। म बडा गम्भीरतापूर्वक यो कुराहरू लिएको छु, म हेर्दैछु र तपाईँहरू सबले यो कुरा दुई नम्बर बुझ्ने। तिन नम्बर, गोसिपिङ, लुज टक गर्नु हुँदैन। पार्टीको हामी जम्मै जिम्मेवार नेताहरू हौँ, जिम्मेवारीपूर्वक बोल्नुपर्छ, फेल्दी वर्ड बोल्नु हुँदैन, होटेलमा गएर रक्सी खाएर मातेर मनपरी बोल्नु हुँदैन। सबले पार्टीको सिद्धान्त अनुसार, नीति अनुसार बोल्नुपर्छ, लुज टक गर्नु हुँदैन। त्यो तपाईँलाई आह्वान गर्न चाहन्छु। चार नम्बर, कसैको बदनाम गर्नु हुँदैन। हाम्रो पार्टीबाट पुरा सरकारले गर्ने कामहरू गरिसकेको छ। अब यो जम्मै पाएको अवसरलाई तपाईँले सदुपयोग गरेर तपाईँहरूले पुरा फाइदा उठाउनुपर्छ, तपाईँहरू सक्षम बन्नुपर्छ। अनि जम्मै चेली मोर्चा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू यो पार्टीमा आफ्नो सहभागिता बढाउनुहोस्, चेलीहरू अगाडि बढ्नुहोस्। तपाईँहरू आफूलाई कमजोर नसोच्नुहोस्, डिपेन्डेन्ट नहुनुहोस्। त्यो म तपाईँहरू सबलाई आह्वान गर्न चाहन्छु र त्यसरी तपाईँहरू सबले मनमा लिएर जानुपर्छ। र सिक्किममा चाहिँ अवसर चाहिँ तपाईँको आज अमेरिकामा भन्दा पनि ज्यादा काम धन्दा व्यापार भन्दा अवसर यहाँ सिर्जना भएको छ। किनभनेदेखि अमेरिका डेभलप कन्ट्री हो, नम्बर 1 कन्ट्री हो। हाम्रो सिक्किम चाहिँ एकदमै डेभलपिङ नम्बर 1 स्टेट हो इन्डियाको। त्यस कारण यहाँ पुरा अपर्च्युनिटी छ र खालि हाम्रो युवाहरूले यो अपर्च्युनिटीलाई चाहिँ युज गर्नु सक्यो भनेदेखि यहाँ कोही बेकारी छैन। अनि गभर्मेन्टको काम भनेको चाहिँ हाम्रो जनतालाई अपर्च्युनिटी दिने हो, अवसर दिने हो, फेसिलिटी दिने हो, सपोर्ट गर्ने हो। त्यो सम्पूर्ण 100% सपोर्ट युवा वर्गमा हाम्रो छ, त्यो मनमा लिनुहोस्। अनि डिग्री भनेको चाहिँ तपाईँलाई जानकारी दिन चाहन्छु, डिग्री भनेको खालि त्यो एउटा क्वान्टिटी हो। डिग्रीले खालि एउटा क्वान्टिटी सिग्निफाइज गर्छ, खालि क्वान्टिटी मात्रै, यति पढ्यो भने, तर डिग्री क्वालिटी होइन। त्यस कारणले आजको दुनियाँमा बाँच्नको लागि तपाईँको क्वान्टिटी पनि चाहिन्छ, क्वालिटी पनि चाहिन्छ, अनि मात्रै हामी बाँच्न सक्छौँ। जम्मै तपाईँको सुन भयो भनेदेखि चाहिँ सुनमा पनि मान्छेले किन्दाखेरि सुगन्ध भएको मात्रै किन्छ। जम्मै सुनै, यो संसार, यो पृथ्वी नै सुनको भयो भनेदेखि, ढुङ्गा पनि जम्मै सुन भइहाल्यो भनेदेखि चाहिँ मान्छेले चाहिँ त्यो गहना बनायो भने त जुन चाहिँ सुगन्ध भएको सुन छ त्यो मात्रै बनाउँछ। हौ त्यस्तै जम्मै पढ्ने मान्छे, जम्मै ग्रेजुएट पोस्ट ग्रेजुएट भयो भनेदेखि चाहिँ जो चाहिँ तपाईँको अब क्वालिटीमा आउँछ, सक्षम छ, गुनिलो छ, मेरिटमा आउँछ, त्यसले त्यो मात्रै अगाडि हुन्छ। त्यस कारणले यी कुराहरू चाहिँ पार्टीले बुझेर तपाईँहरूले जनतामा लाने तपाईँहरू सबलाई म आह्वान गर्न चाहन्छु। र आज मैले जति कुरा राखेँ, जति कुरा अहिले मैले राखेँ, यी कुराहरूलाई सुधार्नु नै आजको क्रान्तिको प्रासङ्गिकता हो अथवा आजको क्रान्ति हाम्रो हुनेछ। र हामी हाम्रो क्रान्तिलाई आफैबाट सुरु गरौँ, आफैबाट सुरु गरौँ। तपाईँहरू सबलाई मेरो त्यही आह्वान छ। र तपाईँहरू जम्मैलाई आजदेखि चाहिँ एसडिएफ पार्टीको जिम्मा लिएर काम गर्ने र युवाहरूले अब एसडिएफ पार्टीलाई जिम्मा लिने तपाईँलाई म आह्वान गर्न चाहन्छु। एसडिएफ पार्टीलाई सिक्किमको हितमा अमर बनाउनु भनेदेखि चाहिँ यो पार्टीमा युवाहरू आउनुपर्छ, तरुण तनिर आउनुपर्छ। तपाईँले आएर मात्रै, फिजिकली आएर मात्रै हुँदैन, तपाईँहरू मानसिक रूपमा, सैद्धान्तिक रूपमा, बौद्धिक रूपमा आउनुपर्छ, भौतिक रूपमा मात्रै होइन। तपाईँहरूले आएर नेतृत्व दिनुपर्छ, अगाडि बढ्नुपर्छ, समाजको नेतृत्व दिनुपर्छ, पार्टीको नेतृत्व दिनुपर्छ र राम्रो नेताको नेतृत्वको तपाईँहरू नमुना आउनुपर्छ र त्यसरी तपाईँहरू अगाडि आउने। र आजको यो क्रान्ति दिवसको प्रासङ्गिक कुरा भनेको यही हो कि अब एसडिएफ पार्टीलाई युवाहरूले जिम्मा लिने, युवाहरूले सम्हाल्ने। त्यस कारणले युवाहरू तपाईँहरू त्यसरी आजदेखि पुरा एउटा जिम्मा लिएर जाने तपाईँहरू सबलाई म आह्वान गर्न चाहन्छु र पुरा एसडिएफ पार्टीलाई तपाईँहरू जिम्मा लिने, यही नै हाम्रो नयाँ क्रान्ति होस्। धन्यवाद।